अधिकांश समय नेपाली काङ्ग्रेसको हातमा सत्ताको साँचो गयो।
जसले दुर्गा सर जस्तो बाउ भेटाइदिनु भयो, एउटा स्वर्गदूतको रूपमा उहाँ उपस्थिति हुनुभयो।
कतिवटा लास छ दुबईमा अहिलेसम्म, कतिवटा लास छ हाम्रो।
अनि मेन पावर कम्पनीलाई म मेन पावर अनि कन्सल्टेन्सी भन्ने मानव तस्कर हुन्।
अनि अब हामी नेपाल कसरी जाने अनि कसरी पैसा यो गर्ने?
रुम नभएको, खाना नभएको, पासपोर्ट पनि छैन, नेपाली हो के हो थाहै छैन।
यहाँका राज्यका नेताहरूले पैसा कमाएर युएईमा लगेर लन्डनमा पैसा लगेर राखेको छ। पत्रकार साथीहरू तपाईँहरू सुन्नुहोस्।
के सिप नलाएर मेरो भाइ एमएससीमा पनि गयो, फोन नउठाएपछि त्यहाँ पनि केही सुनाइ भएन।
अनि मैले गएर यिनलाई के भन्यो भने, बहिनी अब तिमी पिर नगर, तिम्रो माइती भेटायो तिमीले।
नाइ भने म एकदमै रुन्थेँ होइन, मलाई एकदम परमेश्वर नै पाएको जस्तो भयो कि।
आज हाम्रो सरकार छैन, हाम्रो अभिभावक छैन, यो तपाईँले बुझ्नुहोस्।
म जस्तो व्यक्ति त त्यहाँ कति छ कति छ, कतिले खान नदिएको।
यहाँबाट गएको त्यो मेन पावर तस्करहरूले पासपोर्ट पनि लगिदिएको छ। र तपाईँलाई मैले भने नि, पहिलोचोटि गएँ राजकुमार ल्याएँ, दोस्रोचोटि गएँ सब ल्याएँ, तेस्रोचोटि गएँ घाइते ल्याएँ। अब चौथोचोटि जाँदाखेरि तपाईँको म के ल्याउँदैछु भन्दाखेरि नेपाली चेलीबेटीहरूले डान्स गरेको ठाउँमा जाने, हुक्का तान्ने, चुनाव लड्न पनि अहिले केही पैसा युएईबाट यता आउँदैछ हुन्डी मार्फत। मैले 10 वर्षदेखि भनेको कुरा आज पुग्दैछ। प्रधानमन्त्रीलाई मेरो अगाडि राख्नु त ल त शेरबहादुर देउपालाई। विगत 2046 सालदेखि अधिकांश समय, यो त राजनीतिक कुरा नगरौँ भन्दा पनि आइहाल्छ, अधिकांश समय नेपाली काङ्ग्रेसको हातमा सत्ताको साँचो गयो। देशका उद्योग धन्दा कल कारखाना सबै काङ्ग्रेसले बेच्यो। बेचिसकेपछि देशमा रोजगारी सिर्जना भएन, बेरोजगारीहरू धेरै भए उद्योग धन्दा कल कारखाना बेचेपछि। र हरियो पासपोर्टको खेती मौलायो। मैले जहिले 10 वर्षदेखि भनेको कुरा आज प्रुफ हुँदैछ। त्यसको ज्वलन्त उदाहरण, त्यसको एउटा चाहिँ नि यो के भन्छ, यो मलाई भन्न पनि आउँदैन, एउटा पात्र मात्रै हुन् यी त। यस्ता बहिनीहरू त यस्तो यस्तो एक्सिडेन्ट भएको केस त त्यहाँ अहिले लगभग साउदी अरेबियामा, युएईमा झन्डै 70 जना जति होला नि डिप कोमामा गएका, होइन भाइ? त तिनको वास्ता गरेको छैन राज्यले। र म पहिलो भिजिट गरेँ, मैले दुबई भिजिट गरेँ, मलाई त्यहाँको राजकुमारले बोलाउनु भयो, मैले दुवैको राजकुमारलाई नै लिएर आएँ यहाँ। दोस्रो भिजिट गरेँ, सबहरू छ भनेर भन्नुभयो, यत्र त्यत्र छरिएको छ सबहरू भन्नुभयो उहाँ भीमभाइले। विशेष गरेर उहाँको पहल छ त्यहाँ, उहाँहरूको एउटा टिम छ। अर्को भाइको नाम के भयो, कमल भाइ भन्ने, कमल जीसी भाइ हुनुहुन्छ।
कमल कमलजी सर।
उहाँहरू त्यत्रो घाममा अरात्र खट्नुहुन्छ। त्यस पछाडि मैले ती यत्र छत्र तत्र छरिएका सबहरूलाई उठाएर नेपाल ल्याउने काम गरेँ। त्यसमा हाम्रो लगभग लगभग पहिलो मैले आफैले उ गरेँ, दोस्रो अब खुरुखुरु कति 9वटा आइसक्यो होला है, 9-10वटा आइसक्यो।
नौ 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 दसवटा रहेछ।
पाए हामीले 16वटा जति छ भनेको थियो, 9-10वटा आइसक्यो। अरू पत्रिकाहरूलाई त पत्रकार साथीहरूलाई थाहा नभएको मात्रै हो, डे टु डे उहाँहरूले उहाँबाट पठाउनु हुँदैछ, लागेको हामीले सबै त्यहाँ गरिरहेछौँ। त्यस पछाडि म तेस्रोचोटि भिजिटमा जाँदाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि एकजना चेली चाहिँ हस्पिटलमा यसरी चाहिँ नि डिप कोमामा हुनुहुन्थ्यो, बचायौँ र यो स्थिति छ, उहाँलाई लाने पैसा पनि छैन, हस्पिटलमा यो स्थिति छ भनेर भनिसकेपछि यिनको के रहेछ भन्दाखेरि विगत 25, 26, 23, 24 वर्षदेखि श्रीमानसँग चाहिँ बिछोड भएको रहेछ। बिचरा बच्चा हेर्नुहोस्, छोरी त्यहाँ छिन्, छोरा छ एकजना। यी छोराछोरीलाई पाल्ने दायित्व कसको आयो? यिनको काँधमा आयो। यिनको काँधमा आइसकेपछि यहाँ केही छैन, उद्योग धन्दा कल कारखाना छैन। अनि यिनले पासपोर्ट बनाएर विदेशिनु पर्यो। विदेशिँदाखेरि के भयो भन्दाखेरि काम गर्दै जाँदाखेरि यिनको एक्सिडेन्ट भयो। काम गर्ने सिलसिलामा एक्सिडेन्ट भइसकेपछि त्यहाँ के भयो भन्दाखेरि म त यो म जहिले भन्छु नि, यो पुतली सडकमा चाहिँ नि कन्सल्टेन्सी छ नि, विद्यार्थी पठाउने कन्सल्टेन्सी, अनि मेन पावर कम्पनीलाई म मेन पावर अनि कन्सल्टेन्सी भन्ने मानव तस्कर हुन्। यिनको दायित्व होइन, यिनको कमिसन खाने भएपछि यिनलाई यहाँसम्म ल्याउने दायित्व कसको हुन्छ? राज्यको त कुरै छोडिदिउँ, राज्य त छँदै छैन यहाँ। यहाँ राज्य पैसा कमाउने मात्रै छ। यहाँका राज्यका नेताहरूले पैसा कमाएर युएईमा लगेर लन्डनमा पैसा लगेर राखेको छ। पत्रकार साथीहरू तपाईँहरू सुन्नुहोस्, होइन त यिनलाई ल्याउने दायित्व कसको भन्दाखेरि बिचरा यी पनि काम गर्न गएका भाइहरू आधी पेट काटेर घाममा कुदेका छन् 50 डिग्रीको तातोमा। र मलाई त्यो भनिसकेपछि मैले यिनलाई गएर हामीले त्यतिखेर 2 लाख दिराम भनेको यहाँको 66 लाख रुपियाँको कुरो थियो। त्यतिखेर हामीले हाम्रो पहलमा, हामी सबैजनाको पहलमा हामीले उनलाई माफी मिना गराएर हरेक खोजखाज गरेर के के दिएर यिनलाई हामीले ल्याउने भनेर भन्यौँ। फेरि इमिग्रेसनमा रोकियो अस्ति, त्यो पनि धेरै पहल गरेर आज फेरि 5 दिन पछाडि हामीले यिनलाई ल्याउन यहाँ सफल भयौँ। र यिनलाई मैले के भनेको छ भन्दाखेरि मैले त्यतिखेर यिनलाई भेटेँ, भेट्दाखेरि एउटा सानो यहाँको बाथरुम जस्तो कोठामा माथिल्लो तला र तल्लो तला हुँदो रहेछ सुत्ने ठाउँ, यति गर्मी। अनि मैले गएर यिनलाई के भन्यो भने, बहिनी अब तिमी पिर नगर, तिम्रो माइती भेटायो तिमीले भनेर मैले भने हो नि होइन, र तिमी पिर नगर, तिम्रो गार्जेन म छु, तिम्रो अभिभावक म छु।
हजुर।
मैले भने जहाँ तपाईँलाई चाहिँ नि अप्ठ्यारो पर्छ, जसको बाबुआमा छैन, जसको गार्जेन छैन, त्यसको गार्जेन, त्यसको अभिभावक भनेको सरकार हुनुपर्ने हो। आज हाम्रो सरकार छैन, हाम्रो अभिभावक छैन, यो तपाईँले बुझ्नुहोस्। तपाईँले के बुझ्नुहोस् भने आज युएईमा 250 भन्दा बढी, युएई र साउदी अरबमा गर्दाखेरि 250 भन्दा बढी मान्छेहरू चाहिँ युवाहरू थुनामा छन्, तिनको वास्ता छैन। अहिले अब यो आउने हप्ता हामीले कति 4जना, जम्मा 16 जना छन् होइन हामीसँग,
हजुर, के अरे 16 जनामा 8 जना अब आउँछ, फेरि अरू पछि आउँछ।
8जना सबै रेडी गरेर आएको छ। किन 50 डिग्रीको तातोमा उनीहरू बसेका छन्, त्यो हामी अर्कोपल्ट भनौँला। तर उनीहरूलाई हामीले अब ल्याउनलाई उनीहरूको पासपोर्ट छैन। हेर्नुहोस्, यहाँबाट गएको त्यो मेन पावर तस्करहरूले पासपोर्ट पनि लगिदिएको छ, भएको पैसा पनि सकियो। अनि त्यहाँबाट 20 वर्ष 22 वर्षका केटाहरू 50 डिग्रीको तातोमा माथि छतमा रहेछन्, घाउै घाउ निस्किएको रहेछ। अनि उहाँ हामी गएर निकालेर अहिले होटलमा लगेर राखेर आएका छौँ। र उनीहरूलाई पनि हामीले त्यो के भन्छ त्यसको नाम पासपोर्ट त छैन, अनि पुलिस रिपोर्ट बनाएर उनीहरूलाई त्यहाँबाट देशबाट डिपोर्ट गर्नको लागि चाहिँ हप्ता 10 दिन भयो टाइम लाग्ने भएकोले उहाँ हामीले त्यो तयारी गरिरहेका छौँ आउट पास बनाउनको लागि।
आउटपास बनाउँदैछौँ।
त्यसले गर्दाखेरि म सबैभन्दा ठुलो कुरो के भन्छु भन्दाखेरि सबैजना साथीहरूलाई, खास गरेर मिडियाका साथीहरूलाई, तपाईँहरू पोजिटिभ समाचार लेख्नुहोस्। के गर्दाखेरि देशलाई राम्रो हुन्छ, के गर्दाखेरि उहाँहरू जस्ता मान्छेलाई हामीले
उद्धार
उद्धार गर्न सकिन्छ। र तपाईँलाई मैले भने नि, पहिलोचोटि गएँ राजकुमार ल्याएँ, दोस्रोचोटि गएँ सब ल्याएँ, तेस्रोचोटि गएँ घाइते ल्याएँ। अब चौथोचोटि जाँदाखेरि तपाईँको म के ल्याउँदैछु भन्दाखेरि मैले पहल गरेँ, 60-70वटा घाइते छन्, डिप कोमामा छन्, आइसियुमा छन्, तिनलाई ल्याउने दायित्व कसको? दुर्गा प्रसाईको हो कि सरकारको हो? सरकारको हो भनेदेखि सरकारले मेरो दायित्व हो, म आजदेखि पहल गर्छु भन्नु पऱ्यो। होइन, दुर्गा प्रसाईको दायित्व हो, तैँ होस् यहाँ अर्को सरकार, अब तैँले नै गर्ने रहेछस् भनेदेखि मलाई प्रधानमन्त्रीले भन्नु पऱ्यो बोलाएर, होइन तपाईँ अगाडि बढ्नुहोस् दुर्गाजी, हामीले सकेनौँ, युएईमा तपाईँको राम्रो सम्बन्ध छ भनेर भन्नु पऱ्यो, म ल्याउन तयार छु, म सबैलाई त्यहाँबाट ल्याउँछु यहाँ। र अर्को कुरो, त्यहाँ 250देखि 3 जुन 250जना मान्छे जुन अहिले वैदेशिक 7 वर्ष 8 वर्षदेखि थुनामा छन्, तिनीहरूलाई संस्थानको डिजी हुनु पऱ्यो भने 2 करोड रेट छ, खाद्य संस्थानको डिजी हुनु पऱ्यो भने 5 करोड रेट छ, सबैजनाको रेट छ यहाँ। यी हाकिम जतिको आयल निगमको डिजी हुनु पऱ्यो भने पैसा दिएर गएका छन्, पैसा उठाउनमा तल्लिन्छन्, कसैको पनि सुनवाई हुँदैन त्यहाँ। सुनवाई हुन्छ त बहिनी? फोन लाग्दैन त्यहाँको। एकछिनलाई म एउटा तपाईँलाई उदाहरण दिन्छु, ल्याएको छ मेरो नागरिक ल्याएको छ, तर शेरबहादुर देउवाले त ल्याउनु भएन नि त। अस्ति युक्रेन र तपाईँको रसियाको युद्धमा अप्ठ्यारोमा परेका विद्यार्थीहरू ल्याइदिनु भयो युक्रेनबाट। भनेपछि त्यस्तो प्रधानमन्त्री हामीलाई चाहियो क्या अब देशमा? कुरा बुझ्नुभयो कि? नेपाली चेलीबेटीहरूले डान्स गरेको ठाउँमा जाने, हुक्का तान्ने, पैसाको बार्गेनिङ गर्ने, अनि मेन पावरका तस्करको पैसा दिनको 10 अर्ब रुपियाँ पैसा आज तपाईँको हुन्डी मार्फत जाँदैछ, हुन्डी मार्फत उता जाँदैछ। कुरा बुझ्नुभयो कि? चुनाव लड्न पनि अहिले केही पैसा युएईबाट यता आउँदैछ हुन्डी मार्फत, र देश टाट पल्टिसकेको छ। अझ एउटा कुरो तपाईँहरूले के बुझ्नुहोस् भने, तपाईँहरूको यो मिडिया मार्फत म के भन्छु भने, मैले 10 वर्षदेखि भनेको कुरा आज पुग्दैछ। त्यसले गर्दाखेरि यी यस्ता चेलीबेटीको हेर्नुहोस्, उहाँको काँधमा थियो बच्चा नाबालकै छ। अब यिनलाई हुर्काउने दायित्व राज्यको हो कि होइन? अब राज्य त छैन, त्यस कारणले तपाईँ हामी सबैको दायित्व हो, यसलाई दायित्व बोध गरौँ र हामीले यी चेलीलाई अघि बढाउने काम गरौँ। यिनको भविष्य, यिनलाई गार्जेन बिन नबनाउँ। यी त अपाङ्ग भइन्, अपाङ्ग जस्तो छ। अब यिनलाई मैले अर्को कुरा, यिनको एक्सरेको कुरा छ, यसको यिनको अरू कुरा छ। मैले के भने भनेदेखि बहिनी म तिमीलाई मेरै हस्पिटलमा लगेर उपचार गरेर, कुरा बुझ्नुभयो कि? अब झापा लगेर उपचार गरेर म तिमीलाई राम्रो बनाएर मेरो बर्गतले भ्याएसम्म गरेर तिमीलाई ठिक बनाएर म पठाइदिन्छु भनेर भनेको छ। मैले त्यही भनेको हो नि बहिनी, म मेरो कर्तव्यबाट विमुख हुन्न, म मेरो कर्तव्य पुरा गर्छु। अब मैले त्यो भन्दै केही तपाईँहरूलाई लागेको छ भने सोध्नु होला। अब बहिनी आफैले भन्नुहोस्
बहिनीले उहाँले आफ्नो कुरा।
मेरो मेरो कुरा सबै थोक हो, मेरो एमएससी, मेरो सरकार उहाँ नै हो अहिले होइन।
तपाईँको पीडा।
अनि अर्को भीम सरलाई पनि धेरै धन्यवाद दिन्छु, उहाँले धेरै दुःख गर्नुभएको छ मेरो लागि। अनि जसले दुर्गा सर जस्तो बाउ भेटाइदिनु भयो, एउटा स्वर्गदूतको रूपमा उहाँ उपस्थिति हुनुभयो। अनि उहाँको हात चाहिँ मन्जु मल्ल अनि विकास भाइ अनि त्यसपछि क्षितिज म्याम अनि भीम सरले गर्दाखेरि मैले उहाँलाई भेट्न पाएँ। अनि मेन चाहिँ हाम्रो भीम सरको हात एकदमै ठुलो छ अनि उहाँ पनि कति धेरै कामहरू गर्नुभयो। अनि म एकदम निराश थिएँ। म जुनको 9 तारिक मेरो दुर्घटना भएको थियो। फेरि त्यसपछि म हस्पिटल गएँ, हस्पिटलबाट फेरि रुममा आएँ। रुममा आएपछि पनि पैसाहरू थिएन होइन, हामीलाई हस्पिटलबाट पनि टर्चर थियो, सबैतिर टर्चर थियो। अनि मेरो भाइ एकदमै टेन्सन थियो, दुब्लाएर पातलो न पातलो भइसकेको थियो होइन। अनि अब हामी नेपाल कसरी जाने अनि कसरी पैसा यो गर्ने भनेर हामी सोचिराखेको थियौँ। त्यहाँ खानालाई चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गरिराख्नु भएको थियो। अनि मेरो भाइ चाहिँ एकदमै टेन्सन, अनि एकदमै टेन्सन, कहिले एमएससी धाएको छ, कहिले कहाँ धाएको छ, कहिले कहाँ धाएको छ है। अनि केही सिप लागेन। अनि एमएससीले पनि पहिलोचोटि त फोन उठाउँदो रहेछ, दोस्रोचोटि फोनै नउठाउँदो रहेछ। केही सिप नलाएर मेरो भाइ एमएससीमा पनि गयो, फोन नउठाएपछि त्यहाँ पनि केही सुनाइ भएन है। अनि त्यस्तो अवस्थामा चाहिँ अनि दुर्गा सर चाहिँ अनि मेरो यस्तो यस्तो अवस्था थियो, मेरो त्यो रुम यस्तो थियो, एउटा स्वर्गदूतको रूपमा चाहिँ अनि त्यहाँनिर आउनुभयो। मैले चाहिँ उहाँको कुरा चाहिँ 15 दिन अगाडि मात्रै सुनेको थिएँ। के अरे उहाँलाई यहाँबाट चाहिँ राजदूत गएर चाहिँ सुनको लौरो दिएको रे, ठुलो बिजनेसम्यान रे भनेर भन्दाखेरि म बेडमै थिएँ, म हस्पिटल आइसकेको थिएँ। अनि एकजना दिदीले कुरा गर्नुभयो अनि मलाई एकदम एक प्रकार कस्तो भेटौँ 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 लाग्यो कि मैले भेट्ने रहेछु होइन, यस्तो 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 व्यक्तिलाई भेट्न पाए कस्तो हुन्थ्यो, मनमा त्यस्तो भयो मलाई चाहिँ के है। अनि 15 दिनपछि चाहिँ है भीम भाइद्वारा चाहिँ एक्कासी म नै छक्कै पर्छु, यो सपना हो कि विपना होइन, मेरो कोठामा आउनुभयो क्या उहाँ। अनि उहाँ यस्तो यस्तो फल्ना मान्छे भन्दा म छक्कै परेँ है, एउटा स्वर्गदूत नै भएर आउनुभयो क्या। अनि आएर अनि छोरी यस्तो यस्तो भन्नुभयो, अनि यसरी म लान्छु भन्नुभयो, म ट्रिटमेन्ट पनि गराउँछु भन्नुभयो। मलाई एकदमै चिन्ता थियो नेपाल गएर पनि कसरी ट्रिटमेन्ट गर्ने होइन, किनभने डक्टरले 6-6 हप्तामा चाहिँ एक्सरे गर्नुपर्छ भनेर सबै कुरा भनिसकेको थियो, त्यही भएर एकदम चिन्ता थियो। अनि जब सर आउनुभयो अनि एउटा स्वर्गदूतको रूपमा त्यहाँनिर आउनुभयो, अनि छोरी म तिमीलाई यस्तो यस्तो गर्छु, यसरी लान्छु, टेन्सन नगर, म लगेर पनि मेरो हस्पिटलमा तिमीलाई लगेर म सबै चेक जाँच गर्छु भन्नु। अनि त्यहाँदेखि चाहिँ मेरो फेस एकदमै उज्यालो भएर आजसम्म हाँसिराखेको छ है। नै भने म एकदमै रुन्थेँ होइन, मलाई एकदम परमेश्वर नै पाएको जस्तो भयो कि है। एकदमै मेरो सबै कुरा एकदम के भन्ने, एकदमै सबै मेरो मैले भारी बोकेको भारी बिसाएको जस्तै मलाई त्यस्तो भयो क्या त्यहाँनिर। अनि त्यो भएको कारणले चाहिँ के अरे हाम्रो दुर्गा सर जस्तो चाहिँ दुबईको एमएसीमा हुनुपर्छ, नेपालमा हुनुपर्छ। अनि दुर्गा सरले जस्तो काम सबैले गर्नुपर्छ। यदि गर्दैन भने चाहिँ दुर्गा सरको कामलाई पनि कसैले विरोध गर्न पाउँदैन, त्यसमा म पनि हात उठाउँछु है। कसैले विरोध गर्छ भने म पनि त्योमा हात उठाउनेछु, म सरको पक्षमा छु। अनि अर्को कुरा भीम भाइले पनि त्यहाँ एकदमै खाइ नखाई जब हाम्रो आउने भनेको दिनमा चाहिँ त्यहाँनिर प्रब्लम भयो त्यो केसहरूको विषयमा। अनि बिहान 8 बजे निस्केको अनि दिउँसो 2 बजे हामी घर पुग्यौँ। उहाँले पानी पनि पिउनु भएको छैन, त्यति साह्रो उहाँले समाजसेविका गरिराख्नु भएको छ दुबई जस्तो ठाउँमा होइन। मलाई त एकदम माया पनि लाग्यो अनि म त घरमा आएर रोएँ पनि होइन, यस्तो यस्तो माया गर्ने भाइहरू दिनुभयो भने। अनि विष्णु भाइ र विष्णु सर र उहाँ भीम सरले चाहिँ एकदमै दुःख गर्नुभएको छ मेरो लागि, कारण सरले खटाउनु भएको लागि होइन। अनि म सबै मेरो हृदयदेखि धन्यवाद दिन्छु र प्रत्येक नेपालको जग्गा जग्गामा प्रत्येक एमएससीमा हाम्रो दुर्गा सर जस्तो हुनुपर्छ। र दुबईको एमएससी काम छैन, त्यहाँको मान्छेहरूको काम छैन, एमएससी भन्दा पनि अफिस भन्दा पनि त्यहाँ बस्ने मान्छेहरू काम छैन। पहिलोचोटि फोन उठाउँछ, दोस्रोचोटि उनीहरूले फोन उठाउँदैन है।
भेट्न जाँदाको प्रतिक्रिया चाहिँ के हुन्थ्यो? यहाँहरू भेट्न त जानुभयो होला, आफन्त मार्फत भेट्नुभयो होला, प्रतिक्रिया चाहिँ के हुन्थ्यो?
प्रतिक्रिया चाहिँ यस्तो हुन्थ्यो, अब उहाँ भेट्न जस्तै भीम सरद्वारा नै मैले भेटेको हो होइन, उहाँको टिमद्वारा नै मैले भेटेको हो। मलाई त मैले भनिहालेँ अघि, मलाई थाहा थिएन उहाँको विषयमा, 15 दिन अगाडि मात्र सुनेको थिएँ। 15 दिनपछि मेरो कोठामा आउँदाखेरि म नै छक्कै परेँ, ताकि मेरो कोठामा चाहिँ स्वर्गदूत नै आएको।
होइन, त्यो त उहाँले भनिदिनुहुन्छ, त्यो त उहाँले भन्नुहुन्छ।
कर्मचारीहरू जस्तै राजदूत र कर्मचारीहरूले
उहाँलाई त उहाँ त एक्सिडेन्ट हुनुभयो, उहाँलाई त के थाहा र, त्यो त उहाँलाई थाहा हुन्छ नि त।
मलाई त के तब मेरो फेसमा चाहिँ उज्यालो आउन लाग्यो, थोडा स्ट्रङ भएको जस्तो पनि लाग्यो होइन, खुसी। अनि मेरो भाइले पनि भन्यो त त एकदम खुसी देखिन्छस् त, एकदम अहिले हिँड्छस् क्या भनेर जिस्काउँदै थियो होइन। अनि म एकदम खुसी छु, एकदमै धन्यवाद। अनि दुर्गा सरलाई अनि भीम भाइको टिमलाई एकदमै धन्यवाद छ। र दुर्गा सर जस्तो व्यक्ति हुनुपर्छ हाम्रो नेपालमा प्रत्येक जग्गा जग्गामा। र अनि त्यहाँ म जस्तो त कति छ कति छ, अघि सरले पनि भन्नुभयो, म त एकदमै लकी हो। सरलाई मैले 15 दिन अगाडि उहाँको कुरा सुनेको, 15 दिनपछि मैले उहाँलाई पाएको है। म एकदमै लकी भन्छु, म एकदमै भाग्यमानी भन्छु। अनि म जस्तो व्यक्ति त त्यहाँ कति छ कति छ, कतिले खानु नदिएको, कतिले पानी तातो पानी तताएर खनाइदिएको त्यहाँनिर होइन, कति खुट्टा भाँचेर त्यत्तिकै बिजोग भएको, कतिको त्यस्तै पासपोर्टहरू नभएर त्यस्तै त्यस्तै धेरै कारणहरूले धेरै बिजोग छ त्यहाँनिर। त्यो चाहिँ त्यसको समाधान गर्ने चाहिँ राज्यको हो, तर राज्यले गर्दैन, राज्य छैन। अघि सरले भन्नु, मलाई पनि त्यस्तै लाग्छ, राज्य छैन। र दुर्गा सर जस्तो मान्छे हुनुपर्छ, दुर्गा सरलाई सबैले साथ सपोर्ट दिनुपर्छ र दुर्गा सरको काममा कसैले पनि विरोध गर्नु हुँदैन। यो एकदम राम्रो काम गर्नुभएको छ। उहाँ जस्तो व्यक्ति हाम्रो नेपालमा अझै जन्मिनुपर्छ र उहाँलाई सपोर्ट दिनुपर्छ।
मेरो एउटा प्रश्न यहाँलाई, दुबई के को लागि जानुभएको थियो, के गर्नुहुन्थ्यो र कसरी एक्सिडेन्ट पर्नुभयो,
दुबईमा अघि सरले पनि भन्नुभयो, म मेरो छोराछोरी पाल्नको लागि गएको थिएँ मेरो श्रीमानसँग।
के गर्नुहुन्थ्यो दुबईमा?
त्यहाँनिर चाहिँ पहिला म हाउसमेडै गर्थेँ, त्यतिखेर नै एकदमै गाह्रो थियो है। अनि 1400 स्यालेरी थियो त्यतिखेर, बच्चालाई होस्टेल राखेर गएको होइन, मैले तिर्न नसकेर फेरि बाहिर निकालेँ। अनि त्यसपछि फेरि मैले पार्ट टाइम काम गर्न सुरु गरेको थिएँ, स्टार्ट गरेको थिएँ, भर्खर मेरो कमाउने बेला भएको थियो र मेरो एक्सिडेन्ट भयो।
त्यसपछि कोमामा जानुभयो होइन?
हजुर।
धेरै भयो है कोमामा जानुभयो, धेरै भयो कोमामा बस्नुभयो?
मोटामोटी 3 महिना भयो यहाँ आएको। अब कुरा चाहिँ के हो भने अब उनको श्रीमानसँग डिभोर्स भयो, डिभोर्स भएपछि श्रीमान नभए हुन्छ, त्यसको लागि अब बच्चा हुर्काउनलाई गइन्।
नै मैले डिभोर्स चाहिँ दिएन, उहाँले डिभोर्स माग्नुभएको थियो, मेरो छोराछोरीको लागि मैले उहाँलाई डिभोर्स दिएन। तर सेपरेट भयो, सेपरेट। तर उहाँको चाहिँ श्रीमती छ, फेरि बिहे गर्नुभएको थियो, उहाँ मर्नुभयो, फेरि बिहे गर्नुभएको छ। उहाँ चाहिँ जस 23 वर्ष जस्तो भयो हाम्रो सेपरेट भएको। डिभोर्स दिएको भन्दा पनि अब एकदम सेपरेट, एकदम टाढा, बरु डिभोर्स दिएको भए पनि बरु ऊ हुन्थ्यो होला, नजिक हुन्थ्यो होला, त्यति टाढा।
सेपरेट बसेको।
ठिकै छ। अब त्यहाँ
ल
हजुर
बसेको नेपालीहरूलाई एकदमै धेरै सहयोग गर्नुभएको छ भीम मल्ल सर। उहाँ चाहिँ एनआरएन, उहाँ चाहिँ एनआरएन।
हजुर।
अहिलेसम्म दुबईमा म लगभग 17-18 वर्ष भयो बसेको। अहिलेसम्म त्यहाँ जुन दिन गएको थिएँ त्यो दिनदेखि मैले धेरै कुरो भोगेँ, धेरै कुरो देखेँ। अहिलेसम्म त्यहाँ बहुत बिजोग छ। अब अहिले सबैभन्दा पहिला त अब दुर्गा दाई धेरै संस्था छ त्यहाँ, लगभग संस्था 70वटा संस्था छ त्यहाँ। र के अरे एनआरएन पनि छ, म पनि एउटा एनआरएनकै मान्छे हो होइन। अब के अरे त्यही भएर अब म के भन्न चाहन्छु भने अब दुबईमा अहिलेसम्म पीडितहरू लगभग यहाँ र मेन पावरले पठाएको पीडितहरू लगभग मैले 400-500 जना अहिले पनि पीडित छ त्यहाँ। र कोही चाहिँ खान नपाएर बसेको छ, कोही चाहिँ रुम नभएर बाहिर सुतिरहेको छ, कोही चाहिँ के भएर पुरै बिजोग भएर सुतिरहेको छ। किनकि सङ्घ संस्थाले पनि कति नै पठाउँछ, एकजनालाई पैसा उठाएर पठाउँछ, त्यसपछि पैसा सकिन्छ, त्यसपछि हेरेर बस्ने हो। अब एमबिसीको काम त उहाँले भनिसक्नुभयो। एमबिसीमा अब एक कल गऱ्यो, को बोल्नु हो, यो भयो, तेरो समस्या के हो, यो समस्या त्यहाँ छैन, यो समस्या थाहा हो, त्यसपछि 100चोटि फोन गर्नु, फोन उठ्ने छैन, उहाँले नै भोग्नु भएको कुरो हो। त्यसपछि अब यस्तो हुँदै हुँदै जाँदाखेरि धेरै पीडित, अब लासहरू पनि अब 9 महिना 10 महिना 11 महिनादेखि पनि वहीँ रहन थाल्यो। त्यसपछि अब के गर्ने भन्दा ठ्याक्कै दुर्गा दाई चाहिँ अब यो बिजनेसको सिलसिलामा जानुभएको थियो। हाम्रो कमलजीले चाहिँ हाम्रो दुर्गा दाईसँग भेटाउनु हो। मैले के अरे यस्तो यस्तो छ, यो यस्तो यस्तो छ भन्दाखेरि दुर्गा दाईले कतिवटा लास छ दुबईमा अहिलेसम्म, कतिवटा लास छ हाम्रो, कतिजना मान्छे पीडित छ, ल म त्यो जति पनि पैसा खर्च हुन्छ यहाँको मान्छेले गरे होइन अथवा यहाँको संस्थाले गरे होइन, यहाँको कुनै मान्छेले गरे होइन, सरकारले गरे होइन नि, सरकार छोड, सरकारको कुरो छोड, म चाहिँ गर्छु। कतिवटा लास छ दुबईमा, सबको पैसा म दिन्छु भनेर थाल्नु भएपछि हामीले लास पनि पठाइयो। पठाइसकेपछि फेरि त्यहाँको एमबिसीहरू सबै तात्तिन थाल्यो। अब यो के भइरहेछ, हामीले अहिलेसम्म गर्न चाहिँ मान्छे एउटा मान्छे आएर तहल्का मचाइसकेका भनेर अहिले यस्तो राम्रो भएको छ। जब दाइ जानुभयो अहिले त्यहाँ लास भनेको मर्ने बित्तिकै ज्याम जुम ज्याम जुम आउनु थालिसकेछ। अब त्यो भयो एउटा कुरो। अब दोस्रो कुरो अब पीडितहरू चाहिँ अब उहाँको कति बिचरा यस्तो थला परेर बस्नुभएको थियो। अब दाइलाई पनि मैले लिएर गएँ कोठामा, यस्तो कोठा भने त्यो एउटा बुङ्गुर सुत्ने जस्तो कोठा छ है दिदी, त्यस्तो कोठामा बिचरा कहाँ जाने हो, के गरे कसो गरेर बस्ने हो भन्दै हुनुहुन्थ्यो।
हो,
ठ्याक्कै एउटा भगवान् जस्तो। अब दाइलाई हामीले जे दाइ अब हामीले हामी पनि यहाँ नारायणको मान्छे हो, हामी पनि ठुलै संस्था मान्छे, पद पनि युवा संयोजक छ, तर किनकि त्यहाँ पैसा छैन, मान्छेलाई हेल्प गर्न खोज्दैन। एमबिसीले पैसा हालेर पठाउने होइन, एमबिसीले अब कुनै पनि काम गर्ने होइन, किनकि ल्याउन त पैसा चाहियो सबैभन्दा ठुलो कुरो। अब के गर्ने भन्दा दुर्गा दाई कुनै पनि समस्या पऱ्यो दुर्गा दाईलाई सम्झिहालिन्छ, किनकि दुर्गा दाईले गर्नुहुन्छ। अनि त्यसपछि फेरि उहाँलाई पनि एकचोटि दाईलाई भेटाउँ, दाईलाई भेटाउँ, दाईले त्यस्तो नाइ त भन्नुहुन्न, किन दाईले देखे त एकचोटि दाईलाई भेटाएपछि दाईको मनै अर्कै छ, ल पठाइहाल भाइ भन्नुहुन्छ। त्यही अनि फेरि हामीले रुममा लिएर गइयो, दाईलाई रुममा लिएर गइसकेपछि दाई पनि फर्स्ट टाइम देख्नु होला होइन त्यस्तो रुम। यो के भइरहेछ, सपना त छैन म भन्न थाल्नु भएको थियो मलाई।
15 दिन अगाडि।
उहाँले दुर्गा दाई बाहिर जानु, त्यसपछि मलाई भाइ यहाँ आउनु भन्नुभयो। अनि दुर्गा दाई होइन र हो दिदी भन्यो। अनि मैले 15 दिन अगाडि मैले उहाँको न्युजहरू सुनिरहेको थिएँ, भेट्न मन लागिरहेको थियो, एकदम भेट्न मन लागिरहेको थियो भन्नुभएको थियो नि, भेट्न मन लागिरहेको, आज त म दुर्गा दाईसँग भेटेँ, यो त म सपना छु भाइ, के भइरहेछ भन्नुभयो।
हजुर,
अनि दिदी सपना नै विपनै हो भन्न थालेँ। अनि त्यसपछि ल दाईले भन्नु, ल भाइ यो बहिनीलाई उहाँको अगाडि नै यो बहिनीलाई के समस्या हो, कति खर्च लाग्छ, यहाँ हस्पिटलमा कति छ पैसा, मिना के गर्नुपर्ने हो, म सबै गरिदिन्छु, हस्पिटलमा कति पैसा। उहाँ फेरि एउटा इन्सुरेन्स थिएन होइन दिदी, इन्सुरेन्स नभएको भएर, किनकि अब हस्पिटलमा त इन्सुरेन्स नभएपछि काम हुन्न। त्यहाँ फेरि दाइले ल भाइ यिनीहरूको कति छ यहाँ तिर्नु कति पर्ने त्यो सबै म तिर्छु। अनि त्यसपछि फेरि नेपाल जान खर्च कति लाग्छ, बिजनेस क्लासमा आएको, बिजनेस क्लास चाहिँ अब दुईजनाको बिजनेस क्लासमा आएको हामी, अब के अरे दाइले नर्मल पनि होइन बिजनेस क्लासमा लिएर जान्छौँ हामी, ल होइन कति लाग्छ खर्च, उहाँको अहिलेसम्म सबै खर्च उहाँले बेहोर्नु भएको छ। र दाइले नेपाल गएर पनि मैले गर्ने क्षमता अनुसार म उहाँलाई हिँड्ने बनाएर म उहाँलाई घर पठाउँछु भनेपछि म पनि एकदम खुसी भयो, किनकि अब दाइ जस्तो। त्यसपछि फेरि अर्को कहानी के भयो भने फेरि हजुरको त्यहाँ नेपाली त सहयोग गरेर साध्य नै छैन, त्यति नेपाली छ।
कर्मचारीहरू जो हुनुहुन्छ नि दूतावासमा, उहाँहरूको प्रतिक्रिया र नेपाल सरकारसँग उहाँको कोअर्डिनेसन भइरहेको छ त हुँदैन?
खै त्यो त हामीलाई थाहा हुँदैन उहाँहरूको भित्रभित्र बिचमा के हुन्छ, तर बाहिरको मान्छे
यहाँहरूले भेट्ने पहल गर्दा होइन?
त्यो तपाईँलाई म भनिदिन्छु अहिले यिनीहरूको कुरा भनिदिन्छु।
के अरे अहिले त्यो चाहिँ हामी अब एमबिसीको अब यहाँको सरकारको के कुरा हुन्छ त्यो हामीलाई थाहा हुने कुरो भएन। अब हाम्रो कुरो चाहिँ उहाँ राख्ने हो, उहाँ र चाहिँ हाम्रो प्रक्रिया आउने त्यही हो।
उहाँहरूको कुरो के हुन्छ भने नि, उहाँहरूले पहिलोपट्टि नयाँ फोन आउँछ नि उठाउनुहुन्छ क्या, उठाएपछि यो समस्या भनेपछि नि यो समस्या भनेर फोन डायल गरेर राख्छन् क्या, नम्बर सेभ गरेर क्या, सेभ गरेपछि अर्कोपल्ट यो समस्या रहेछ भने फोनै उठाउँदैन,
अघि उहाँलाई भनिहाल्नु नि त, उहाँले फर्स्ट टाइम फोन उठाउनु हो, त्यसपछि फोनै उठ्दैन।
उठाउँदैन। मेरो भाइ त उहाँ पनि गएको, ल उठाएछु।
फोनै उठ्दैन।
वहीँ जाँदा पनि के अरे उहाँ दूतावासलाई भेट्ने चान्स त छँदै छैन।
कूटनीतिक गरेर भारतसँग, अमेरिकासँग, चाइनासँग, इन्डियासँग होइन, युएईसँग राम्रो सम्बन्ध गरेर हाम्रा अलपत्र भएका मान्छे ल्याउँछन् भनेर यो कल्पना नगर्दा पनि हुन्छ होइन। यी सबै नेताहरूको खाने भाँडा हो, सोरेर खाने भाँडा हो यिनीहरूबाट आश नगर्नुहोस् तपाईँहरूले। त्यो त ज्वलन्त उदाहरण यही हुनुहुन्छ नि।
अनि त्यसपछि फेरि के अरे अब त्यहाँ चाहिँ अब अलपत्र बिचरा यस्तो छतमा रुम नभएको, खाना नभएको, पासपोर्ट पनि छैन, नेपाली हो के हो थाहै छैन, यस्तो छतमा माथि गएर कसैको छतमा, त्यही पनि कसैको घरको, त्यहाँ चाहिँ एउटा भिल्ला किनेको हुन्छ, भिल्लामा अब रेन्टमा लिएको हुन्छ, रेन्टको मान्छेलाई थाहा हुँदैन को को, माथि छतमा गएर लुकेर सुत्नु भएको थियो।
भीम सर भन्नुहोस्।
यस्तै के अरे घरको छतभित्र, त्यहाँ त अब तापक्रम पनि कति हुन्छ हजुरलाई थाहा छ खाडीको, अब छतमा गएर सुतेको त्यो मान्छेको छाला साला यसरी उम्रेर पुरै भट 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 पुरै निस्केर यो हजुरको घाउ साउ भएर यो अनुहारमा त्यो बिबिरा आएर के अब त्यत्रो घाममा दिउँसो पनि सुत्ने त्यही हो, राति पनि सुत्ने त्यही हो, बिबिरा आएर त मान्छेको भने चिन्दै चिन्दैन, मरेको कि बाँचेको त्यो थाहा।
घाउै घाउ।
त्यस्तो मान्छेको कुरो पनि त्यस्तो बिजोग छ मान्छेहरूको। अनि त्यसपछि फेरि दुर्गा अब के गर्ने भन्दाखेरि फेरि दुर्गा दाईसँगै अब हामीले त गर्ने दुर्गा दाईसँगै हो। अब हाम्रो के अरे एमबिसी सरकार जे हो भने अहिले दुर्गा दाई नै हुनुभएको छ। अब हामी यत्रो ठुलो संस्थाले पनि उहाँलाई यति इज्जत गर्नुपर्छ, किनकि उहाँले गरिराख्नु भएको छ। अब के अरे दुर्गा दाईलाई फेरि बोलाएर दुर्गा दाई ल अब आउनुहोस् हजुर एकचोटि हेरिदिनुहोस् प्लिज भनेर फेरि म उहाँ छतमा लगेर फेरि त्यो भाइहरूलाई फेरि उद्धार। अहिले त्यो भाइहरूलाई लगभग 15-16 जना जति अहिले रुम लिएर राखिदिनु भएको छ दाजुले।
के अरे अहिले केटाहरू मजाले रुममा खाने बस्ने छ, तिनीहरूको पासपोर्ट छैन, फेरि पासपोर्ट छैन। अब त्यसलाई चाहिँ प्रक्रिया अनुसार जानु पऱ्यो, अब ल्याउनु पऱ्यो। दाइले अब कति खान्छ यिनीहरूले, रुम भाडा सबै म तिर्छु, यिनीहरू बसेको खाएको सबै तिर्छु, यिनीहरूलाई नेपाल जसरी पनि फर्काओ, हाम्रो नेपालीले यसरी दुःख पाएर बस्नु भएन यहाँ भनेर फेरि चाहिँ तिनीहरूलाई चाहिँ हामीले त्यही दिन जुन दाइ जानुभयो दाइले भेट्नुभयो, भेटिसकेपछि फेरि हामीले झ्याप्पै रुममा लगेर के अरे लगेर कोठामा लगेर राखेर अहिले उनीहरू खाएर बसेर यो पुरै जो ऊ थियो सबै दबाई किनेर लाउन दिएर अहिले हामी जस्तो तन्दुरुस्त भइसक्नु भएको छ। अब उहाँको नेपाल ल्याउनलाई प्रक्रिया अनुसार पासपोर्ट केही पनि छैन। अब पासपोर्ट नभएको भएर पुलिस रिपोर्ट गरेँ, पुलिस रिपोर्ट गएपछि फेरि रिजेक्ट आएको छ। अब रिजेक्ट आइसक्यो, फेरि हामी प्रक्रियामा आज फेरि के अरे आज दिनमा फेरि प्रक्रिया गरेर उहाँहरू पनि छिट्टै आउनुहुन्छ। उहाँ दुर्गा दाईको पहलमै उहाँले ल्याउने लाने खर्च टिकट, उहाँ पनि अब टिकट खर्च मात्रै पनि होइन, उहाँ बसेको खर्च, अब हजुरको त्यहाँ प्रक्रिया अनुसार हजुरको पेमेन्ट गर्नुपर्छ, पुलिस रिपोर्टको पेमेन्ट जेमा पनि उहाँ त पैसै छ। त्यत्रो पैसा एकजनाको लगभग पैसा पनि धेरै खर्च हुन्छ। त्यो पैसा सबै दुर्गा दाईले गरिदिनु भएको छ। किनकि दुर्गा दाई जस्तो मान्छे हामीले चाहिँ युएमा अहिले चाहिँ पाएको छौँ। जब दुर्गा पहिला केही पनि थिएन त्यहाँ, जब दुर्गा दाई जानुभयो त्यहाँ अहिले भट्टाभट काम दुर्गा दाईले एउटा सुरु गर्ने त्यो पछि पछि फेरि अर्कोले गर्छ।
जस्तो त्यो चाहिँ कम्पिटिसन भयो जस्तो भनौँ न, नेपाल सरकारले काम गरिरहेको थिएन र गुमराहमा राखिरहेको थियो मान्छेहरूलाई चाहिँ, तर व्यक्तिले चाहिँ काम गरिसके पछाडि त प्रश्न उठ्ने भयो, त्यस पछाडि चाहिँ उहाँहरूले काम गर्न सुरु गर्नुभएको भन्नु खोज्नु भएको।
पहिला केही काम ए त्यही भएर चाहिँ हजुर हजुर पहिला चाहिँ अब त्यो चाहिँ केही मैले भने नि के अरे मैले अस्ति कति दाइले ल्याउनु भयो कति महिनाको लास, त्यस्तो लास कति थिए होइन। अब जब दाइले गएर पहिला त्यो सुनाइ थिएन, केही खोज तलास केही थिएन। अहिले त के अरे दुर्गा दाई ल भने मिडिया ल म कति ल्याइहाल्नु हो, मैले पनि उहाँ काम गरिहालेँ। अनि दाइले ल्याइहाल्नु हो, ल्याइसकेपछि सबै मिडिया बाजी हुन थाल्यो। ल अहिले कहाँ छ लास, के छ लास, मलाई नै फोन गर्छ। मैले दाइको भरमा दाइले ल दाइ यस्तो लास छ यो छ भन्यो, दाइलाई सुनाएँ त्यहाँ ठ्याक्क मैले
भनेपछि काम हुँदो रहेछ, तर कोही मान्छे बाटो देखाइदिने मान्छे नभएको कारणले चाहिँ उनीहरू पछाडि।
हजुर ए त्यही कारण अहिले चाहिँ दाइ जानु लास पनि भटाभट आइरहेको छ, खोजी खोजी आइरहेको छ। अब पीडितहरू छ, पीडितहरूलाई पनि अहिले तिनीहरूले अर्कै तरिकाले ल हामी गर्छौँ भनेर निस्किन थालिसकेको छ। किनकि दाइ गएर एउटा दुबईलाई चाहिँ अलगै अलगै किसिमको अलगै ढङ्गबाट अहिले चलिरहेको छ, त्यो चाहिँ एकदम खुसी लाग्छ। अनि के अरे अब उहाँको बारेमा चाहिँ एमबिसीको बारेमा चाहिँ अब उहाँले भनिसक्नु हो होइन मेरो।
जस्तो हामीले सुन्यौँ केही समय अगाडि ल्याउने कुरा थियो होइन, तपाईँहरूले ल्याउने भनिसकेर एयरपोर्ट ल्याइसके पछाडि चाहिँ इमिग्रेसनमा रोक्यो भन्ने कुरा आयो।
हजुर
व्यक्तिले गरेको काम भएको कारणले या दुर्गा प्रसाईले गरेको काम भएको कारणले नै रोकिएको भन्ने कुराहरू पनि हल्ला चल्यो नेपालमा।
हजुर
प्रेस विज्ञप्ति आइसके पछाडि उहाँहरूले चाहिँ हामी ल्याउँदैछौँ भनेर खासमा के भएको थियो? त्यो चाहिँ दुर्गा प्रसाईले नै गरेको कामको कारणले रोक्नु भएको थियो उहाँहरूले एम्बेसीबाट कि अन्य कुनै प्रोसिजरको कारणले?
होइन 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 के अरे यसो के अरे उहाँको चाहिँ केही इमिग्रेसनमा ब्यान रहेछ, ब्यान भइसकेपछि फेरि दाइलाई मैले फोन गरेँ, सरलाई फोन गरेपछि दाइले गर्नुभयो, दाइले गरेर फेरि उहाँ के अरे उहाँको उहाँ।
त्यसमा चाहिँ उहाँको इमिग्रेसन।
श्रम सिर्जना गर्ने हो। यो श्रम मन्त्रीलाई मेरो अगाडि राखिदिउँ त, प्रधानमन्त्रीलाई मेरो अगाडि राख्नु त, ल त शेरबहादुर देउपालाई, यही हो भिजन। अनि त्यहाँबाट थर्काएर हुन्छ। अब अर्को कुरो के छ भन्दाखेरि यस पछाडि मैले ऊ यो भाइ छ, ऊ त्यो भाइ यता आउनुहोस् त भाइ, यो भाइको 5 वर्षदेखि जेलमा छ, यो भाइको अस्ति पहल गरिदिउँ भनेको कागज यहीँ छोडिएर गएछ कि फेरि यो भाइको यता आउँ भाइ, यो भाइको 5 वर्षदेखि जेलमा मान्छे छ, यो भाइको पनि मान्छे ल्याउनु पऱ्यो कि पर्दैन? कसले ल्याइदिने त? त्यो एम्बेसेडरले चाहिँ पहल गर्दा हुन्छ कि हुँदैन त्यो? ऊ यहाँ अर्को बहिनी छिन्, उ त्यहाँ बहिनी हौ, बहिनी यता आउनु न, अर्कै काम छ, उहाँ पनि दुबईको लजाउँछन् यहाँ। त्यसले गर्दाखेरि यहाँ ठुलो समस्या छ होइन, हाम्रा युवा युवतीहरूको बेहाल छ युएईमा।
राम्रो देख्नु भएको छैन, म यस्तो थिएन। जब सरले चाहिँ उहाँले म यस्तो गर्छु, म लगेर तिमीलाई लान्छु मात्रै भन्नु भएन कि नेपाल आएर पनि फोन गर्नुभयो कि जुन हाम्रो रोक्यो नि, म एकदमै टेन्सन थियो, एकदम टाउको दुख्यो, म बिमार नै होला जस्तो भयो त्यो दिनमा पनि। म आएँ, सरको पैसा यत्रो लस्ट हुने भयो, भाइहरूले पनि त्यसरी दुःख पायो रातिको बेला है, मैले त्यो सोचेर एकदम टेन्सन भएको थियो। अनि भाइहरूले पनि टेन्सन नगर्नु दिदी, सरले गर्नुहुन्छ भन्यो। अनि यताबाट नि सरले बार बार मलाई फोन गरिराख्ने, मेरो मात्रै होइन मेरो छोरीको पनि है, तिम्रो छोरी कहाँ छ, तिम्रो छोरीको नम्बर देऊ, हामी राखिदिन्छु, तिमी टेन्सन नगर, मैले मान्छे खटाइसकेको छु, टेन्सन नगर। त्यस्तो के मान्छे नेपाल हुनुहुन्छ, मान्छे दुबई मसँग छ है। एकदमै खुसी लाग्यो। ताकि मेरो के भन्ने अब त्यो बुवा त मैले सानैमा गुमाएको होइन, अब के भन्नु, म एकदमै त्यतिखेर नै एकदम रोएकै खुसीले त अझै म एकदम आत्मबल मेरो चाहिँ अझै बढ्यो कि।
मलाई के भन्नुभयो उहाँले भने अन्याय अत्याचारमा ज्यादा सबैभन्दा बढी भाइटल केस गरेको छ भने त म पनि सक्दिनँ, तर नर्मल केसहरू के छ त्यो चाहिँ म आम माफी गरौँला भनेर भन्नुभएको छ। तर त्यति पहल गरिदिने मान्छे भएनन् क्या, त्यो पहल चाहिँ म गरिदिन्छु। किनभने तपाईँलाई मैले एउटा कुरो के बुझ्नु भने नि, सत्तामै बस्नु पर्दैन क्या काम गर्नलाई, आमा बन्नलाई नि बिहा गरेर बच्चै जन्माउनु पर्दैन क्या। मदर टेरेसा संसारकी आमा भएकी थिइन् नि। यो सत्तामा पुग्ने भनेको चाहिँ के हो भन्दाखेरि एउटा कुरो के छ भन्दाखेरि नेपालीहरूको जति पनि के पुग्यो भन्दाखेरि देख्नुभयो सबै पैसा लग्यो नि बाहिर। तपाईँलाई मैले भने नि 55जना व्यापारी र 10जना नेताको कारणले गर्दाखेरि आज तपाईँले के बुझ्नुहोस् भने अहिले तपाईँ जानु न, यतापट्टिबाट यस्तो बहिनी ल्याइदिँदैछ, उतापट्टिबाट लास जाँदैछ, यतापट्टि फुलको माला लगाएर होइन, बच्चा त्यहाँ बसेर रोइराखेको छ, श्रीमती त्यहाँ बसेर रोइराखेको छ, आमा यता बसेर रोइराखेको छ बाबुआमा होइन, अनि त्यहाँबाट उता बिचरा फुलको माला लगाएर विदेश बिदा भइरहेको छ। त्यसको अन्त्य चाहिँ गरौँ भनेको क्या मैले, म त्यसको अन्त्य गराउने मान्छे र मेरो भावी रणनीति पनि नि सबैजनाको सहयोग भयो भने मैले त्यो ठाउँमा पुग्नु पऱ्यो जुन ठाउँमा कि मैले एकदमै एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर नि यताउता नहेरिकन अघि बढेर नि काम गर्न सकौँ।